गणतन्त्रको नाममा तानाशाही। राजा र राणाको अधिनायकवादले देशलाई थिच्यो, तर कम्तीमा तिनको अनुहार स्पष्ट थियो। आजको गणतन्त्रमा तानाशाही लुकेको छ लोकतन्त्रको आवरणमा, जनताको नाममा, तर जनताको आवाज चुँडेर। हिजो राजदरबारबाट आदेश आउँथ्यो, आज जनप्रतिनिधिको कुर्सीबाट। फरक के छ भने हिजोको शासकले आफ्नो नाम लुकाउँदैनथ्यो। आजको शासक जनताको नाममा शासन गर्छन्, तर जनतामाथि नै पीडा सुन्दैनन्, जनताको पीडा सुन्दैनन्। हामीले गणतन्त्र माग्यौँ जनताको अधिकार, स्वतन्त्रता र गरिमा सुरक्षित होस् भनेर। तर आज प्रेस स्वतन्त्रता कुण्ठित छ, नागरिकको आवाज अपराध ठहरिन्छ र सत्ताको आलोचना राष्ट्रघात ठानिन्छ। राजा र राणाभन्दा पनि खतरनाक गणतन्त्रका तानाशाह, किनभने तिनीहरू जनताको विश्वासको खोल ओढेर जनतामा नै आत्मा लुटिरहेका हुन्छन्। अब प्रश्न उठ्छ कि गणतन्त्रको रक्षा कसले गर्ने? जनताको आवाज दबाउने होइन, सुन्ने नेतृत्व कहिले आउने? गणतन्त्र हो कि यो तानाशाही? स्वतन्त्रता र गरिमा जनताको आवाज हो।